हामीले दोस्रो प्राथमिकतामा परेको जनसमुदायहरूलाई यो फाउनको 23 गतेदेखि खोपको कार्यक्रम सुरु गर्दैछौँ। खास गरी गण्डकी प्रदेशमा 65 वर्षभन्दा माथिको जनसमुदायलाई खोप दिने यो जुन पहिलो कार्यक्रम छ, त्यसमा चाहिँ 1,34,639 जनालाई हामीले प्लान गरेको छौँ, योजना गरेको छौँ। त्यसको लागि हाम्रो 711वटा खोप केन्द्रहरू अलरेडी सेट भइसकेको छन् र 2500 भन्दा बढी यो स्वास्थ्यकर्मीहरूलाई हामीले खोप सञ्चालन गर्नुको लागि चाहिँ तयारी अवस्थामा राखेको छौँ। र चाहिँ कास्कीको बारेमा कुराकानी गर्दा कास्कीमा कुल 84वटा खोप केन्द्रहरू हुँदैछन् र त्योमध्ये 84 मध्ये पोखरा महानगरपालिकाको केसमा 48वटा खोप केन्द्रहरू हुन्छ र 48वटा मध्येको यो वडा नम्बर 2, 3, 6, 7 र 12 यो 5वटा वडामा फागुनको 26देखि 28 गतेसम्म वडा कार्यालयमा गर्छौँ भनेदेखि यो बाहेकका अरू सबै 33वटा 28वटा वडामा चाहिँ त्यहाँ वडामा स्थापित भएका चाहिँ स्वास्थ्य संस्थामा आधारित रहेर चाहिँ हामीले खोप सञ्चालन गर्दैछौँ। र यो खोप कार्यक्रमको सुरुवात गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूले 23 गते गण्डकी प्रदेशको सङ्क्रामक तथा सरुवा रोग अस्पताल लेखनाथमा सुरुवात हुँदैछ। त्यसमा चाहिँ हामीले गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री, माननीय मुख्यमन्त्रीज्यूहरू, माननीयज्यूहरू र सम्पूर्ण महानुभावहरूलाई हामीले सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा बिहान 11 बजेदेखि 23 गते बिहान 11 बजेदेखि हामी सुरु गर्दैछौँ र यही समयमा गण्डकी प्रदेशका सबै खोप केन्द्रहरूमा पनि खोप सुरुवात हुँदैछ। र मैले यहाँलाई अर्को जानकारी गराउँ, अस्तिदेखि गण्डकी प्रदेशका हरेक जिल्ला अस्पतालहरू, कास्कीको सङ्क्रामक तथा सरुवा रोग अस्पताल र केही अस्पतालहरू बाहेक, कास्की जिल्लाको अस्पतालहरू बाहेक हाम्रा 10वटै जिल्लाका जिल्ला स्थित अस्पतालहरू अब ग्रिन जोनमा चाहिँ परिणत भएको छन्। अब त्यहाँ कोही पनि कोभिडको बिरामीहरू हुनुहुन्न। यदि जिल्लामा हस्पिटलमा बस्नुपर्ने बिरामीहरू हुनुभयो भनेदेखि हाम्रो सहजीकरण र हाम्रो प्रयास के हुन्छ भने उहाँहरूलाई सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा ल्याउने, त्यहाँ उपचार गर्ने र त्यहाँ सुविधा सम्पन्न अवस्था छ, त्यहाँ सहिलो छ। हामीले 50-50 बेडको व्यवस्था गरेको छौँ। अहिले त्यहाँ 12 जना बिरामीहरू हुनुहुन्छ र चाहिँ उहाँहरूलाई हामीले सङ्क्रामक अस्पतालमा ल्याउने र जिल्लाहरूलाई पूर्ववत कोभिड आउनुभन्दा अगाडिको अवस्थामा सेवा दिने अवस्थामा ल्याउनको लागि चाहिँ यो तयारी गरेको छौँ। र हाम्रो कास्की जिल्ला अहिले अस्पतालको रूपमा हेऱ्यौँ भने कास्की जिल्ला मात्रै रातो जिल्ला छ, अरू सबै जिल्ला हरियो जिल्लामा आएको छ र जिल्ला अस्पतालमा पूर्ववत सम्पूर्ण महानुभावहरूले आफ्नो स्वास्थ्य समस्या दबाएर नबस्न र हस्पिटलमा कोरोना छैन र मैले त्यहाँ सेवा लिनुपर्छ भनेर चाहिँ जानको लागि अनुरोध गर्छौँ। र गण्डकी प्रदेश यस्तो प्रदेश हो, हामीले यसलाई चाहिँ हरियो बनाउने जुन प्रयास छ, अभियान छ, त्यसमा लागेको छौँ। अहिलेसम्म मनाङ, मुस्ताङ, गोर्खा यो कोरोना नभएको जिल्लाको रूपमा हरियोमा आइराखेको छ भनेदेखि अब निकट भविष्यमा तनहुँ, लमजुङ, म्याग्दी, पर्वत यी सबै जिल्लाहरूमा केही दिनहरूमा चाहिँ हामीले चाहिँ कास्की बाहेकका सबै जिल्लाहरूमा चाहिँ हरियो गण्डकीको अभियानको रूपमा चाहिँ हामी लाँदैछौँ। र चाहिँ यसरी अब हामी सामान्यकरणतिर जाँदैछौँ भनेदेखि अब खोपलाई व्यवस्थित गर्न हाम्रो क्षमता, हाम्रो शक्ति र एनर्जी त्यसमा लगानी गर्दैछौँ। र अबको यो खोप कार्यक्रममा सम्पूर्ण महानुभावहरूले बिना हिचकिचाहट, बिना डर त्रास, ढुक्क भएर चाहिँ यो खोप कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्छु। र खास गरी यो अभियानमा चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्छ, पालिकाको प्रमुख, उपप्रमुख र जिम्मेवार अधिकारीहरू जो हुनुहुन्छ, उहाँहरूले आफ्ना पहुँचभन्दा बाहिरका र उमेर समूहका व्यक्तिहरूलाई चाहिँ गाडीमा हुन्छ अथवा भनेर हुन्छ, कसरी हुन्छ, यसमा चाहिँ यो उमेर समूह 65 वर्षभन्दा माथिको उमेर समूहको व्यक्तिहरूलाई जो पहुँचभन्दा बाहिर हुन्छ उहाँलाई ल्याएर खोप केन्द्रमा सुरक्षित रूपमा खोप लगाउने अभियानमा चाहिँ साथ सहयोग दिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।